तपाईँको चाहिँ सफाइ पाएर निस्किनुहुन्छ, फेरि जनताको सामु आउनुहुन्छ र उहाँले चाहिँ मलाई यसो यसो गर्यो, यो तरिकाले मलाई चाहिँ एउटा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ यिनको विरुद्ध, यी भ्रष्टाचारीको विरुद्ध फाइल खोल्दाखेरि मलाई यसरी चाहिँ तपाईँको जेल हाल्यो भनेर उहाँले उजागर गर्न सक्नुहुन्छ।
हो।
सत्ता पक्षकोलाई त बचाउने भइगयो नि, जो सत्तामा छ त्यो पक्षमा हुने त अहिलेसम्म कारबाहीमै परेको छैन। 84को चुनाव त होइन, यी नेताहरू सबै लखेटिन्छन्। राजनीतिक प्रतिशोध हो भनेदेखि तपाईँलाई चाहिँ यसरी दुःख दिनु भएन, कुनै पनि पार्टीको नेता अथवा सर्वसाधारणलाई पनि दुःख दिनु हुँदैन भन्ने हाम्रो भनाइ हो। धनराज गुरुङ भनौँ, ऋषिकेश पोखरेल भनौँ, यता समितिको एमालेबाट उहाँहरूलाई पनि त कारबाही हुनुपर्थ्यो, उहाँहरूलाई पनि त कानुनी दायरामा ल्याउनु पर्थ्यो, सोधपुछ हुनुपर्थ्यो। तर त्यो नगरेर तपाईँको सरकार त अहिले अध्यादेशबाट चलिरहेछ। आजको जनता त तपाईँको त केही शिक्षित छ नि, केही बुझेको छ, राजनीतिक उसमा नि बुझेको छ। यी नेताहरूले तपाईँको चाहिँ नसम्झुन् कि जनता चाहिँ अहिले पनि तपाईँ भेडा बाख्रा जस्तो छ, यी चाहिँ अशिक्षित छ, अन्धविश्वासमा छ, यिनलाई हामीले जे गर्दा पनि हुन्छ, शासन शोषण दोहन जे गर्दा पनि हुन्छ भन्ने नसोचे हुन्छ। अब हो, अबको त तपाईँको चाहिँ डिजिटलको समय हो नि त, एआईको समय हो।
हो।
त्यस कारणले गर्दाखेरि अब भनेको चाहिँ जनता पनि जागरुक भइसकेका छन्। जो जो जागरुक छैन अब जागरुक हुनेवाला छ।
अब के त हजुर, यो दुई तिहाईको सरकार जुन केपी देउबा एमाले काङ्ग्रेसको सरकार छ, यतिखेर दुई तिहाईको सरकार छ, तर जनताका मुद्दाहरू उठाउन सकिरहेको छैन भनेर सामाजिक सञ्जालमा टिक्का टिप्पणी भइरहेका छन्। अब संसद छ, संसद हिउँदे अधिवेशन चलाउनु पर्ने, तर यतातिर अध्यादेश मार्फत अगाडि बढिरहेको छ सरकार, कसरी हेर्नुहुन्छ यसलाई?
त्यही त मैले भने नि अघि नै, तपाईँको यो जति पनि तपाईँको राजनीतिकमा विकृति विसङ्गति भइरहेछ नि, यो तपाईँको जनताको सरकार होइन, पहिलो कुरो होइन।
जनताको सरकार मान्नुहुन्न तपाईँले?
कसरी हो त जनताको सरकार भने त जन इच्छा, जनताको चाहना भावना इच्छा आकाङ्क्षा के छ त्यो फुलफिल गर्दै जान्थ्यो नि त, विकासहरू गर्दै जान्थ्यो नि त, जनताको समस्याहरूको चाहिँ निराकरण गर्दै जान्थ्यो नि त, समाधान गर्ने बाटोहरू थियो नि त, त्यसरी जानु पर्थ्यो नि त।
हो हो हो
किनभने संविधान बनिसकेको थियो, यो त सबै सञ्चालित हो नि त।
हो।
यिनको मालिकलाई खुसी बनाउनुको लागि, यिनको मालिकको स्वार्थ पुरा नगर्दाखेरि यो सरकार पनि ढाल्न सक्छ, ढल्छ तपाईँको चाहिँ
सरकार ढल्ने टिका टिप्पणी पनि भइरहेका छन् यतिखेरको समयमा त।
हुन्छ, त्यो त भइरहन्छ। त्यो अब यिनका
जुन विपक्षका अहिले प्रचण्डजीले भन्नु मोर्चाबन्दी तरिकाले अगाडि बढिरहनु भएको छ।
इनको मालिकले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि कुनलाई चाहिँ कुन गोटीलाई अगाडि चाल्दाखेरि तपाईँको चाहिँ उसको स्वार्थ पूर्ति हुन्छ त्यो अनुसार चाल्छ। अब प्रचण्ड गोटीलाई चाहिँ सार्दा चाहिँ उसको स्वार्थ पूर्ति हुन्छ भनेदेखि त्यता तपाईँको चाहिँ उसलाई अगाडि बढाउँछ, होइन भनेदेखि तपाईँको चाहिँ केपी तपाईँको चाहिँ गोटी अथवा शेरबहादुर गोटीलाई नै अगाडि राखिरहँदाखेरि उसको चाहिँ तपाईँको चाहिँ स्वार्थ पूर्त हुन्छ भनेदेखि किन यो हटाउने?
होइन यो हजुर,
यदि नहुने रहेछ, त्यसमा बार्गेन चल्यो, त्यसमा मानेन भनेदेखि यो सरकार डिसमिस गरेर फेरि अर्को सरकार ल्याउँछ। यो त भइरहन्छ, संसदीय व्यवस्थामा यो भइरहने हो।
होइन यो दुई तिहाईको सरकार, हजुर, दुई तिहाईको सरकारले एउटा संसद चलाउन नसक्नुको यो अवस्था पुग्नुको कारण के?
र त उहाँहरू सञ्चालित हो। यो तपाईँको चाहिँ मौलिक यो माटो हावा पानी माटोसँग सुहाउँदो खालको नेता भएन, यी सबै सञ्चालितहरू हुन्, यी सबै लुटेराहरू हुन्, सबै परिचालित हुन्।
सञ्चालित हुन्, परिचालित हुन् अरूबाट? कसरी परिचालित भन्नुहुन्छ तपाईँले?
अब किन होइन त? तपाईँको जुन देशमा मन्त्रीहरूको लिस्ट तपाईँको एमएससीबाट आउँछ, जुन देशमा न्यायाधीशको लिस्टहरू चाहिँ तपाईँको एमएससीबाट आउँछ, जुन देशमा चाहिँ एउटा कर्मचारी आउने बित्तिकै यहाँ सरकार परिवर्तन हुन्छ, जुन देशमा चाहिँ तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ अपराधी चाहिँ पक्राउ पऱ्यो भनेदेखि सरकार ढल्छ भनेदेखि त्यो सञ्चालित होइन, त्यो स्वचालित हो, त्यो जनताको हो, त्यो नेपाली जनताको हो। तपाईँ कसरी भन्न सक्नुहुन्छ भन्नुहोस् त? यी सबै सञ्चालित हुन्, यी पराजीवी र भमजीवी सेतो हात्तीहरू हो। अब नेपाली जनताले चाहिँ यसलाई चाहिँ पहिचान गरेर सही समयमा सही तरिकाले पहिचान गरेर यिनलाई चाहिँ ठेगान लाउनु पर्यो।
खै त नेपाली जनताले कहिले पहिचान गर्ने? नेपालीहरूको बुद्धि कहिले खुल्ने त? कहिले
अब खुल्छ, अब कतिपल्ट गर्ने त तपाईँको राणा फाल्नु पर्यो, त्यस्तै पञ्चायत फाल्नु पर्यो, त्यस्तै गरेर तपाईँको चाहिँ बहुदल फाल्नु पर्यो, त्यसै गरेर ज्ञाने शाही सहितको चाहिँ बहुदल त फालेकै हो नि त।
हो
अहिले तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक बहुदलीय व्यवस्था छ, मल्टिपार्टी सिस्टम छ, यो संसदीय व्यवस्था छ, अर्को सङ्घात्मक छ।
हो हो
यसमा पनि तपाईँको जनताले चाहिँ अब तपाईँको चाहिँ व्यवस्था परिवर्तन भयो भने जनताको अवस्था परिवर्तन हुन सकेन, झन् दयनीय अवस्था छ।
हो भयो।
यो अवस्थामा झन् अझै दयनीय हुँदै जान्छ, यो दिन प्रतिदिन दयनीय हुँदै जान्छ। जनता जब भोगभोगै अवस्थामा पुग्न सक्छ तपाईँको चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको कुनै पनि ग्यारेन्टी हुँदैन। त्यसबाट पीडित भएर तपाईँको चाहिँ अहिलेभन्दा पनि बढी युवाहरू चाहिँ विदेश जानुपर्ने, यहाँ युवा तपाईँको वृद्धहरू चाहिँ तपाईँको चाहिँ पानी पानी भनेर मृत्युवरण गर्नुपर्ने, अनि तपाईँको चाहिँ असुरक्षा हुने, अनि विदेशी हस्तक्षेपमा तपाईँको चाहिँ विभिन्न धार्मिकबाट सांस्कृतिकबाट जुन अतिक्रमण हुँदै जान्छ, यसको चरम सीमामा पुगेपछि तपाईँ के हुन्छ भन्दा जनता जागरुक हुन्छ। त्यो बेला ढिलो भए तापनि यिनलाई चाहिँ लखेट्छन्, लखेट
लखटिन्छन् होइन, ढिलो चाँडो होला यी भ्रष्टहरू चाहिँ लखट्ने दिन आउँछ,
बङ्गलादेशमा जस्तो हुन्छ, श्रीलङ्कामा जस्तो हुन्छ, अथवा अफगानिस्तानमा जस्तो हुन्छ नि।
लखटिन्छन् होइन।
त्यो त इन्डिकेट भइसकेको छ नि त।
बङ्गलादेशको सिर्जना अब बङ्गलादेशकै अवस्था सिर्जना हुनु छ होइन।
हुन्छ, त्यो त अवश्य हो, त्यो त रोटेसन न हो। अब पृथ्वी त गोलो छ नि त, घुम्दै जाँदा नेपालको पनि पालो आउँछ। जो उहाँहरू सच्चिनु भयो र उहाँहरू पनि अब हामी जनतामुखी हुनुपर्छ, जनताको इच्छा आकाङ्क्षा र चाहनालाई चाहिँ फुलफिल गर्नुपर्छ भनेर लाग्यो भने केही सुध्रेला, केही जोगिएला।
के त तपाईँलाई के लाग्छ 30-35 वर्षसम्म राज गरेका यी नेताहरूले सुध्रिन्छन्?
हजुर,
30-35 वर्षसम्म राज गरेका यी नेताहरू सुध्रिन्छन्, सुध्रेलान् जस्तो लाग्छ तपाईँलाई?
अब यी बुढा नेताहरू त कोही पनि सुध्रिँदैन। अब युवाहरू भयो अलिकति सुध्रिने समय छ, तर उहाँहरूलाई तपाईँको स्कुलिङ के छ त?
त के त जनताले त लगाउनु पर्ने हो कि के हो त?
यही बुढा जसरी गरेको छ बुढाहरूले त्यसरी नै युवाहरूमा पनि छ। त्यो पार्टीमा लाग्नेहरू त कोही पनि सुध्रिँदैन।
के त जनताको अदालत उठ्नुपर्ने हो अबको अवस्था?
केही होला, केही इमान्दारी नैतिकता भएका युवाहरू सुध्रेलान्, उहाँहरूले नयाँ ढङ्गले सोच्नु होला।
हो
होइन भनेदेखि जनताले नै तपाईँको चाहिँ यो मासबाट ल्याउनु पर्यो। लिकन लिउ जस्तो, देङ सियाओपिङ जस्तो, अथवा भनौँ न तपाईँको वासिङटन जस्तो, महात्मा गान्धी जस्तो, तपाईँको चाहिँ यतातिर तपाईँको चाहिँ नेल्सन मण्डेला जस्तो, त्यस्ता व्यक्ति चाहिँ यही जनता माझबाट खोजिनु पर्यो र युवाबाट हुनु पर्यो, डाइनामिक हुनु पर्यो, जसले देशको विकास गर्ने।
हो,
उसको चाहिँ अर्जुन दृष्टि भनेको चाहिँ टार्गेट भनेको चाहिँ विकास र जनताको समस्याको निकास दिने खालको हुनु पर्यो। त्यसो भयो भनेदेखि देश बन्न सक्छ।
हुन्छ
न त हामीसँग सबै कुरा छ नि त, we have everything but नथिङमा छौँ नि।
हो,
यी राजनीतिकले गर्दाखेरि, यी पार्टीले गर्दाखेरि आज जनताले दुःख पाइरहेछ र विदेशमा अहिले जति पनि हुनुहुन्छ उहाँहरूले पनि दुःख पाइरहनु भएको छ। उहाँहरूलाई पनि त तपाईँको चाहिँ इच्छा थिएन विदेश गएर तपाईँको तातो घाममा काम गर्ने, लास बनेर आउने, त्यो त थिएन नि। रेमिटान्सबाट चलिरहेछ, यहाँको तपाईँको ट्याक्सबाट चलेको छ। यी तपाईँको कर्मचारी चाहिँ तपाईँको चाहिँ त्यही जनताको रेमिटान्स र ट्याक्सलाई चाहिँ लिएर चाहिँ उहाँ चाहिँ हजारौँ हजारौँजना, 100 150 हजारौँजना चाहिँ टोलीका टोली बनाएर चाहिँ तपाईँको विदेश भ्रमण गर्ने अनि देशको बजेट चाहिँ सिद्ध्याउने गरेको छ।
हो।
उहाँहरू तपाईँको चाहिँ खाऊ, तपाईँको चाहिँ यो तपाईँको चाहिँ एक किसिमको चाहिँ तपाईँको यो चारबागको जस्तो चाहिँ तपाईँको चाहिँ एकदम यावत जीवेत सुख त जीवेत ऋण कृत्य घिउ त पिय त भन्ने खालको चाहिँ जुन छ नि, खाऊ पिउ मौज गर पैसा भयो भने भोज गर भन्ने त अब तपाईँको चाहिँ तरिकाले चाहिँ तपाईँको राष्ट्रको ढुकुटी दोहन गर्ने र अनि त्यहाँदेखि यता तपाईँ पार्टीका शीर्ष नेताहरू अथवा त्यो माथिल्लो तहको नेताहरूले पनि तपाईँको चाहिँ आफ्नो र आफन्तलाई चाहिँ भित्र्याउने र राष्ट्रको ढुकुटी सिद्ध्याउने रित्याउने गरेको हुनाले यो अवस्था आएको हो।
आज हामीसँग हुनुहुन्छ आणविक विज्ञ देवराज लामा हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
के छ सर, आराम हुनुहुन्छ?
तपाईँलाई अहिलेसम्म आरामै छु।
पछिल्लो राजनीतिमा निकै उथलपुथल भइरहेको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका विशेष गरी केन्द्रित भएको अहिलेको राजनीति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई लखट्नतिर लागिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब लखेट्ने भन्दा पनि तपाईँको चाहिँ अदालतमा चाहिँ तपाईँको चाहिँ अदालतको प्रोसेसमा छ। अब त्यसमा उहाँले गल्ती गर्यो या गरेन के हो, अर्थात् उहाँलाई अब थुन्सेक बसमा चाहिँ तपाईँको काहीँ ढलोटी लिइराखेको होला, काहीँ चाहिँ अब तपाईँको चाहिँ अरू ठाउँमा पनि उहाँको मुद्दाहरू चलिराखेको होला।
कास्की अदालतले 65 लाखमा छोड्यो, काठमाडौँ जिल्ला अदालतले 60 लाखमा छोड्यो, फेरि भैरवामा चाहिँ मुद्दा दर्ता गर्ने तयारी हुँदैछ।
हजुर,
योभन्दा पहिला फाइल नै हराएको थियो, फेरि फाइल भेटियो भन्ने हल्ला आएको छ।
अब यो चाहिँ यस्तो खालको एक किसिमको नाटक जस्तो त भइरहन्छ। अब विभिन्न कारणले गर्दा हो। अब पहिलो कुरो त उहाँले गल्ती गरेको छ भनेदेखि उहाँ अब सजायको भागीदार बन्नुहुनेछ, अदालतले पनि त्यही फैसला गर्ला।
हो,
यदि गल्ती गरेको छैन भने त्यो राजनीतिक प्रतिशोध जस्तो देखिन्छ। तर रविजीहरूको सपोर्टर जो हुनुहुन्छ मासले चाहिँ तपाईँको चाहिँ वकिलहरूलाई हातपात गर्नु चाहिँ राम्रो चाहिँ होइन, त्यो चाहिँ कानुनलाई नै हातमा लिएको जस्तो देखिन्छ।
हजुर। जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा जुन आदेश जिल्लाको जुन न्यायाधीशबाट आदेश आउँदै थियो, तर बाहिर चाहिँ वकिलमाथि जुन कुटपिट गरे त्यो चाहिँ ठिक भएन होइन तपाईँको भनाइ?
त्यो चाहिँ बेठिक हो।
उहाँको सपोर्टर अथवा उहाँको चाहिँ पार्टीकै भए पनि
कतिले भन्दैछन् त्यहाँ घुसपेट भयो, बाहिर अन्य व्यक्तिहरूले हात हाले, कुनै पार्टीबाट परिचालित हुनु यिनी त्यो हातपात गर्ने ती भन्दैछन्।
त्यो त तपाईँको छानबिन हुनु पर्यो नि त। अब त्यो पार्टीको होइन भनेदेखि बाहिरबाट आएको भनेदेखि बाहिरबाट आएको चाहिँ अब त्यही खालको उयो गर्नु
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त त्यहाँ कुटपिट भएको हातपात भएको 10 मिनटमै विज्ञप्ति निकाल्यो नि, यदि हाम्रा कार्यकर्ता छन् भने हामी कारबाही गर्छौँ भनेर।
होइन, निकालेर होइन हो, त्यो कारबाही गर्छु भन्नुभएको छ, कारबाही गर्नु पर्यो। यदि होइन भनेदेखि त्यसलाई त तपाईँको चाहिँ सरकारबाट चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासनले चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा लिएर कारबाही गर्नु पर्यो।
हजुर, अहिले जुन पक्राउ परिरहेका छन्, अनुसन्धान भइरहेको छ।
किनभनेदेखि तपाईँको दिनेश त्रिपाठीजी जो चाहिँ वरिष्ठ वकिल पनि हुनुहुन्छ, उहाँले तपाईँको चाहिँ सहकारीमा डुबेको, रविको भन्दा पनि सहकारीमा डुबेको पीडितहरूको वकालत त गर्न पाउनु पर्यो नि त। डुबिरहेछ नि त, यहाँ लाखौँ जनता डुबिरहेछ। यी सहकारीको नाममा चाहिँ यो लघुवित्त पुँजीवाद हो नि त। यो त सहकारी त तपाईँ हामीले देखेको छैनौँ र गाउँठाउँमा अहिले पनि तपाईँको कतिपय यहीँ सहर बजारमा पनि राम्रोसँगै चलिरहेछ त। तर जो तपाईँको वित्तीय पुँजीवादमा गएको छ नि त्यसले ठग्ने काम भएछ
तर कतिले भन्दैछन् यसरी मुद्दा लड्दैमा, हजुर, यसरी मुद्दा लड्दैमा रवि लामिछाने जेलमै हाल्दैमा सहकारी पीडितले न्याय पाउँदैनन् भन्ने कुरा आएको छ कि यहाँ?
होइन। पाउँछ पाउँदैन भन्ने कुरो त पहिला सरकार त अभिभावक हो नि त।
हो।
सरकार अभिभावक भएको हुनाले उसले निष्पक्ष ढङ्गले चाहिँ अदालतको काम कारबाहीलाई चाहिँ तपाईँको चाहिँ हस्तक्षेप नगरिकन यदि रविजी चाहिँ तपाईँको चाहिँ संलग्न भएको सहकारीहरूमा अथवा उहाँको चाहिँ टेलिभिजनमा यदि उहाँबाट दुरुपयोग हो भनेदेखि तपाईँको कारबाहीको दायराभित्र पर्छन्, होइन भनेदेखि उहाँ सकुशल तपाईँको चाहिँ रिहाई हुन सक्छन्।
कतिले भन्दैछन् रवि लामिछानेलाई फसाइयो, ग्रान्ड डिजाइन अनुसार रवि लामिछाने न त सहकारीका सदस्य हुन्, न त सञ्चालक हुन्, न त उनले ऋणै लिएका छन्, न ऋण लिएको प्रमाणै भेटिया छ। यो उनले त जुन पैसा खर्च गरेको त जुन गोर्खा मिडियाको पैसा खर्च गरेका हुन्, तर गोर्खा मिडियामा पैसा पो गएको हो सहकारीबाट भन्ने कुरा गरिरहेछन् क्या। तपाईँलाई के लाग्छ?
होइन, यसो नि त तपाईँको गोर्खा मिडियामा जुन पैसा आएछ नि कहाँबाट आयो त, र त्यो पैसा चाहिँ तपाईँको चाहिँ कहाँ तपाईँको प्रयोग भएको छ, दुरुपयोग कहाँ भएको छ त?
सहकारीबाट आयो।
त्यो हेर्ने भने त अदालतले हो नि त, अदालतले हेर्ने हो। त्यो त निष्पक्ष ढङ्गले प्राकृतिक न्याय र तपाईँको चाहिँ समतामूलक न्यायको सिद्धान्तमा जानु पर्यो नि त। यदि उहाँले त्यो खालको दुरुपयोग गरेको छ भने उहाँलाई कारबाही हुन्छ, त्यो त सबैले भनिराखेको हो नि त। यदि होइन भनेदेखि राजनीतिक प्रतिशोध हो भनेदेखि तपाईँलाई चाहिँ यसरी दुःख दिनु भएन। कुनै पनि पार्टीको नेता अथवा सर्वसाधारणलाई पनि दुःख दिनु हुँदैन भन्ने हाम्रो भनाइ हो।
कतिले भन्दैछन् जुन रवि लामिछानेले राजनीतिक प्रतिशोध साध्यो अरे के?
अब त्यो पनि हुनसक्छ। नेपालमा त तपाईँको एउटा पार्टीले अर्को पार्टीको नेता कार्यकर्तालाई प्रतिशोध साध्ने त हिजोदेखि नै भइरहेको हो नि त। त्यो कोपा भाजनमा त रविजी पनि पर्नुभयो होला होइन।
हजुर,
यदि त्यस्तो तपाईँको चाहिँ राजनीतिकलाई नै तपाईँको चाहिँ एउटा फोहोरी खेल घृणित खालको बनाइन्छ भनेदेखि त्यो चाहिँ गलत हो।
होइन, सत्ता पक्षकालाई चाहिँ किन बचाइयो? हजुर,
सत्ता पक्षकोलाई त बचाउने भइगयो नि, जो सत्तामा छ त्यो पक्षमा हुने त अहिलेसम्म कारबाहीमै परेको छैन। जसरी तपाईँको सत्ता पक्षको चाहिँ अब धनराज गुरुङ भनौँ, ऋषिकेश पोखरेल भनौँ, यता समितिको एमालेबाट उहाँहरूलाई पनि त कारबाही हुनुपर्थ्यो, उहाँहरूलाई पनि त कानुनी दायरामा ल्याउनु पर्थ्यो, सोधपुछ हुनुपर्थ्यो। तर त्यो नगरेर तपाईँको सरकार त अहिले अध्यादेशबाट चलिरहेछ, जहाँ कि तपाईँको संसद भङ्ग भएको बेला चाहिँ अध्यादेशबाट चलाइन्छ अथवा कुनै एकदम सर्ट टाइमको लागि चाहिँ अध्यादेशबाट चलाइन्छ नि, त्यसरी चलाइरहेछ। यो हुन खोजेको के हो, मलाई यो चाहिँ अब यो चाहिँ एकदम ताजुक लगाएर आएछ
यो सत्ता, हजुर, सत्ता पक्षकालाई बचाउने, विपक्षीलाई चाहिँ मर्ने गरी घाँटी मेट्ने, यसरी गर्दै गर्दा के लोकतन्त्र यसरी अगाडि बढ्ला?
होइन। यो तपाईँको पहिलो कुरो त यो लोकतन्त्र नै तपाईँको जनताले आवास गरेका छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुनुपर्ने तपाईँको चाहिँ व्यवहारहरू संविधानको दायराभित्र जनताको इच्छा र आकाङ्क्षालाई बुझेर अगाडि बढ्नु पर्थ्यो नि त।
हो।
तर त्यो त देखिएन नि त। यो तपाईँको भाँड भैलो, यो संसदीय व्यवस्था भनेको यही खालको भएछ। यो तपाईँको चाहिँ संसदीय व्यवस्थाको चाहिँ तपाईँको चाहिँ सुरुवात तपाईँको युकेमा त्यहाँ राम्रै होला, इन्डियामा राम्रै होला, इन्डियाबाट नेपालमा आइसकेपछि चाहिँ यो चाहिँ जसको शक्ति उसको भक्ति भएछ,
जसको शक्ति उसको भक्ति भयो है अहिले।
त्यही भइरहेछ। अब उहाँहरू लोकतन्त्र भन्नुहुन्छ, डेमोक्रेसी, अथवा तपाईँको चाहिँ अमेरिकाको चाहिँ पूर्व राष्ट्रपतिको भनाइअनुसार democracy is that government by the people of the people for the people भनेको छ, for the people of the people भनेको छ। हो, यहाँ बाई the people हो, जनताले चाहिँ ल्याइदिएकै हो। तर कसको लागि ल्यायो भन्दाखेरि of the parties for the leaders भएको छ। यो पार्टी र तपाईँको लिडरहरूले चाहिँ तपाईँको चाहिँ दुरुपयोग गरिरहेछ। जनतामा वास्तविक लोकतन्त्रको जनतन्त्रको आभासै गर्न पाइरहेको छैन।
छैन।
एकातिर विकास हुनुपर्ने विनाशतिर चाहिँ भइरहेछ।
अनि राजनीतिक विकृति विसङ्गति त चुल्लुममा डुबेको छ, जसले गर्दा देश चाहिँ दिन प्रतिदिन अधोगतिमा गइरहेछ।
तर
जनताको जीवनस्तर चाहिँ तपाईँको घट्दो क्रममा छ, अधोगतिमा छ।
घट्दो क्रममा छ।
भन्नुहोस् त
जुन गगन थापाले जुन रवि लामिछानेको प्रमाण यहाँ छ त्यहाँ छ भन्दै संसदमा 3-4 महिनासम्म उफ्रे, एउटा काङ्ग्रेस पार्टीको महामन्त्री जस्तो व्यक्तिले यसरी झुटो आरोप लगाएर उफ्रिन मिल्छ? झुटो कागज, सेतो कागज लिएर उफ्रिन मिल्छ? के लाग्छ, राजनीतिक नैतिकता छैन भने मानवताको हिसाबले एउटा नैतिक एउटा सामाजिक भए चाहिँ मानवता हुँदैन।
अब यो त सब पहिलो कुरो त राजनीति भनेको चाहिँ इमान्दारी र नैतिकतामा फुल्छ फल्छ र फैलन्छ भनेको छ, टिक्छ भनेको छ। यहाँ नैतिकता कसको देख्नु भएको छ? यहाँ इमान्दारी कसको देख्नु भएको छ? यो खालको राजनीति तपाईँले देख्नु भएको छ जहाँ कि तपाईँको चाहिँ देशको विकास चाहिँ एकदम कन्टिन्यू भइरहेको, जनताको जीवनस्तर चाहिँ उठिरहेको।
हजुर,
यहाँ त तपाईँको ऋण लिएर अहिले 26 खरब भइसक्यो नेपाली जनता यो सरकारले ऋण चलाएको विदेशबाट, विभिन्न ब्याङ्क र तपाईँको चाहिँ विभिन्न माध्यमबाट।
हो, भइसक्यो। हो
अहिले प्रत्येक जनता भर्खरै जन्मिँदै गरेको अबोध बालकको टाउकोमा पनि 90,000को बराबरको चाहिँ ऋण छ।
हो
भनेपछि तपाईँ सोच्नुहोस् न, त्यो ऋण लिएको पनि तपाईँको यो दुरुपयोग गरेको छ। विकास कार्यमा, उत्पादनको कार्यमा तपाईँको चाहिँ उद्योग धन्दा खोल्नु पर्थ्यो, रोजगारहरू चाहिँ हुनुपर्थ्यो, तपाईँको शिक्षा स्वास्थ्यमा चाहिँ एकदम सुधार हुनुपर्थ्यो अथवा फ्री गराउनु पर्थ्यो।
हो हो,
जनताको लागि गर्ने हो भने त जनताको लागि गर्नु पर्यो नि त। तपाईँको चाहिँ अघि मैले भने नि लोकतन्त्र तपाईँको चाहिँ यी पार्टी र तपाईँको चाहिँ उसको लागि भएछ, नेताहरूको लागि भएछ। अहिले सबैभन्दा राम्रो जीवनस्तर भनेको कसको भन्दाखेरि नेताहरूको भएछ।
नेताहरूको बात छ।
तिनका हनुमान कार्यकर्ताहरूको भएछन्।
हो,
इमान्दारी सच्चा कार्यकर्ता त अहिले पनि रोडमा छ, पार्टीको बासमा छ, जनतालाई त पार्टीको बासमा पुर्याइरहेछ।
रोडमै छ। हो,
यो खालको राजनीतिमा रविजी पनि अब त्यहाँ पर्नुहुन्छ। पहिलो कुरो त नेपाली जनताले जित्ने बित्तिकै उसलाई देउता जस्तो गरेर फुल माला अबिर लाएर पुरा घाँटीभरि मान्छे नै नचिन्ने गरेर तपाईँको चाहिँ पठाएको हुन्छ। तिनलाई देउता बनाएपछि, देवत्वकरण गरेपछि उसले गर्छ त के त? देउता जस्तो मुख दर्शक हुन्छ, अझ देउताले जस्तो होइन, उसले त सबै भएभरको चाहिँ कुमाल्ने हो, कुम्ल्याउने हो, लुट्ने हो।
कुमाल्ने कुम्याउँछ।
समग्रमा हेर्दाखेरि कम तपाईँको साम्यवाद भन्नुहोस्, चाहे तपाईँको डेमोक्रेसी भन्नुहोस्, चाहे तपाईँको चाहिँ पुँजीवाद भन्नुहोस्, तपाईँको चाहिँ लोकतान्त्रिक समाजवाद भन्नुहोस्, अथवा जुनसुकै पार्टीको पनि ध्येय भने चाहिँ लुटेर बादमा पुगेको छ।
जुन अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीतिलाई कसरी अगाडि बढाउला त? जुन रवि लामिछाने यसरी सभापति फनफन घुमाइरहेको छ सरकारले यतिखेर सहकारी प्रकरणमा, र यता चाहिँ यता राजनीति अब 84को मिसनतिर पनि लागिरहेको छ, कसरी अगाडि बढाउला? अब कसरी अगाडि बढ्ला त?
पहिलो कुरो त 84को मिसन 84 भनेको छ नि, त्यो हुन्छ भन्ने के ग्यारेन्टी त? यस्तै तरिकाले जनताको चाहिँ जीवनस्तर खस्किँदै जाने, देश चाहिँ तपाईँको चाहिँ कङ्गालमा पुग्ने, भर्खलोमा पुग्ने हो भनेदेखि 84को चुनाव त होइन, यी नेताहरू सबै लखेटिन्छन्। त्यसमा त रविजीको पार्टी पनि पर्छ नि। उहाँले पनि त हिजो चाहिँ तपाईँको चाहिँ चुनावमा के भन्नुभएको थियो? घोषणापत्र हेरौँ न, घोषणापत्रको प्रत्येक पार्टीको चुनावमा लड्ने प्रत्येक पार्टीको घोषणापत्र हेरौँ त, त्यो घोषणापत्र अनुसार काम भएको छैन, उल्टो जनताले दुःख पाइरहेछ।
छैन, पाइरहेछ,
तपाईँको यो सरकारको तपाईँको चाहिँ राज्यको तिनवटा प्रमुख अङ्गमा तपाईँको चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यो सबै भद्रगोल छ। न्यायपालिकामा हेर्नुहोस् न, खुलेआम तपाईँको चाहिँ सेटिङ भइरहेछ, घुसखोरी भइरहेछ, भ्रष्टाचार बढिरहेछ।
हो, भइरहेछ,
त्यो माथि पनि तपाईँको चाहिँ मुद्दा लडेकाहरूको मेलमिलाप गरेको अथवा मुद्दा फर्चोट भइसकेको त्यो तपाईँको चाहिँ जुन ढलोटी राखेको अथवा फीहरू, कोर्ट फीहरू त्यो फिर्ता गर्नुपर्ने पनि अहिलेसम्म फिर्ता गरेका छैन।
छैन।
अनि यो खालको चाहिँ तपाईँको चाहिँ जनतामाथि चाहिँ तपाईँको दुःख दिने र जनतालाई दोहन गर्ने, शासन र शोषण गर्ने अवस्था रहिरह्यो भने मिसन 84 होइन, 84 भन्दा अगाडि नै उहाँहरू लखेटिनुहुन्छ।
यसको मतलब जनता पक्ष जनतामुखी चाहिँ, यसको मतलब तपाईँको भनाइअनुसार सरकार जनतामुखी भएन, जनताको पक्ष लिएन, होइन?
कहाँ छ त जनतामुखी देख्नु भएको छ त? यहाँ नेतामुखी भएछ, कार्यकर्तामुखी भएछ। देशको हालत हेर्नुहोस् न, यही सडकको हेर्नुहोस्, तपाईँको चाहिँ यहाँ प्राकृतिक विपत्ति
तर यहाँ त यो अवस्था जुन स्वतन्त्र युवाहरू अगाडि बढ्दै गर्दा देशमा केही नयाँ काम गर्छु भन्ने युवाहरूलाई पनि अगाडि बढ्न नसक्ने अवस्था देखियो त।
सुन्नु न, पहिलो कुरो त प्राकृतिक विपत्ति परेकोहरूको चाहिँ तपाईँको चाहिँ उसले चाहिँ क्षति पाएको छ त, क्षतिपूर्ति पाएको छ।
छैन।
तपाईँको चाहिँ 72 सालमा भूकम्प गएको जसको चाहिँ तपाईँको चाहिँ घरहरू भौतिक क्षति भएको छ तिनले पाइरहेको छैन, अस्ति बाढीले कति क्षति भएको छ त्यही पाइरहेको छैन, त्यो पनि ऋण लिएर पनि यहाँ तपाईँको चाहिँ सम्बन्धित ठाउँमा चाहिँ तपाईँको चाहिँ एकदमै सिस्टमेटिक तरिकाले वितरण भएको छैन।
हो हो
भनेपछि अरू कुरा के गर्नुहुन्छ? युवाहरू जति पनि तपाईँको चाहिँ यो देशमा विकास गर्न चाहन्छु, विकास गर्छु, म यो देशमा केही गर्छु भन्नेहरू त सबै खाडीमा छन् नि धेरै जस्तो।
छन्।
यहाँ त त्यही अब तपाईँको चाहिँ एकदमै केही नहुने, तपाईँको नेताको पछाडि जाने, यी काम नहुने, अलिकति बेरोजगार खालको, अथवा तपाईँको चाहिँ सरकारले नै यो खालको चाहिँ परिस्थिति बनाएको छ नि, पार्टीहरूले नै यो खालको परिस्थिति बनाएको छ। त्यसको केही झुन्डाहरूले तपाईँको चाहिँ अब तपाईँको आवाज उठायो होला, होइन, पक्षमा लागे होला, गलतलाई गलत भन्नु पर्यो नि त त्यहाँ लाग्नेहरूले पनि,
तर यहाँ त अहिले के भनिन्छ भने भ्रष्टहरूलाई रवि लामिछाने यो अवस्था आउनु भनेको भ्रष्टहरूको जुन फाइल खोलियो त्यही कारणले यो अवस्था आएको हो भन्ने कुरा गरिरहेछन्। तपाईँलाई के लाग्छ?
होइन। तपाईँको चाहिँ सबै पार्टीमा सबै नै भन्नुहोस् न, कुन चाहिँ पार्टी चोखो छ र? यो सहकारी भनेको जुन चाहिँ लघुवित्त पुँजीवादमा छ नि अहिले, यसले त जनतालाई दोहन गर्ने हो। यो त डाइरेक्ट डाकाले जस्तो नलुटेर, डाकाले जस्तो डकैत नगरेर, यो त वैधानिक तरिकाले एकदम तपाईँको चाहिँ यो मोनोपोलिट गरेर, यो दिमागलाई नै तपाईँको चाहिँ ब्रेन वास गरेर चाहिँ जुन कमाउने खालको चाहिँ अराजक पुँजीवादमा छ नि बिचौलिया टाइपको, त्यो तपाईँको त्यो संस्थासँग चाहिँ त्यो सहकारीसँग चाहिँ कुन चाहिँ आबद्ध छैन।
हो।
रविजीहरू त हुनुहुँदो रहेछ भनेदेखि अरू पार्टीको त के कुरा गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि अब
अब के त रवि लामिछाने भैरवा, चितवन, पर्सा लिने तयारीमा छ, त्यहाँबाट के धरोटी खुल्ला कतिले भन्दैछन्? अन्तबाट धरोटी खुले पनि अन्तिम जुन या चितवन या पर्साबाट धरोटी खुल्दैन, उहाँ पूर्वपक्ष जाने अवस्था आउन सक्छ भन्ने कुरा गरिरहेछन्। तपाईँलाई के लाग्छ?
होइन, पूर्वपक्ष जानु भनेको तपाईँको चाहिँ ऊ अन्तिम किनारा त होइन नि त। पूर्वपक्ष जान नि सक्छ, नजान नि सक्छ। त्यो अनुसन्धान ताकिद गर्दाखेरि समय पुगेन भने पूर्वपक्षको लागि पठाउने हो, होइन। पूर्वपक्षबाट पनि उहाँ चाहिँ तपाईँको सफाइ पाएर छुट्न सक्नुहुन्छ, अथवा तपाईँको चाहिँ उहाँको कुनै गल्ती देखिएन भनेदेखि, त्यस्तो फ्रडहरू देखिएन भनेदेखि उहाँ तपाईँको चाहिँ सफाइ पाएर निस्किनुहुन्छ, फेरि जनताको सामु आउनुहुन्छ र उहाँले चाहिँ मलाई यसो यसो गर्यो, यो तरिकाले मलाई चाहिँ एउटा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ यिनको विरुद्ध, यी भ्रष्टाचारीको विरुद्ध फाइल खोल्दाखेरि मलाई यसरी चाहिँ तपाईँको जेल हाल्यो भनेर उहाँले उजागर गर्न सक्नुहुन्छ।
हो, हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।